हेलो नमस्कार, गुड मर्निङ। मेरो अनुहार हेर्दा कस्तो झरे जस्तो छ, कस्तो राम्रो अनुहार है मेरो छ। आँखा दुखेको एकतिर, अनि आँखा चिलाउने एकतिर, अनि लेट नाइट भयो। गीता बहिनी, हाम्रो काइँली बहिनी, अर्जुन दाई, कस्तो लाग्यो तपाईँलाई भिडियो? राम्रो लाग्यो हाम्रो रमाइलो गरेको नि फेरि। अनि यहाँ चिया बनाइदिनु भएको छ, अब चिया खाएर म जान्छु, मेरो घुम्नुपर्ने काम हुन्छ। अनि सागको लागि ए कति सागै साग गिफ्ट आएर केही छैन साग, अहिले जसले साग ल्याइदिने साग ल्याइदिने, मलाई इस्कुस र साग घरैभरि इस्कुस साग भइसक्यो। के गर्ने र, बिजनेस गर्नुपर्छ कि क्या हो, म त दिक्क लाग्यो। जसले यसको साग ल्याइदिएर, जसले यसको साग ल्याइदिएर, गिफ्ट ल्याइदिएर केही छैन। सबैको माया पाउनु त ठुलो कुरा हो, तर त्यही पनि धेरै भयो क्या। आउनुहोस् यहाँ चिया खानलाई, म चिया गर्दै साग केलाउँदैछु है, मैले त भनिहालेँ साग केलाउँदै थिएँ। पिनट बटरहरू म चिया खान्छु। अनि म खाने दानी खाने बिहान छ बिहान मेरो आफ्नो के गर्नु, भर्खर जान्छ गफ गरेँ, यस्तै हो। धन्यवाद, त्यति धेरै माया दिनुहोस्, साथ दिनुहोस्। तपाईँ बिनाको हाम्रो जिन्दगी केही छैन हो। लु म चिया खाएँ ल।
मैले अस्ति भर्खर खाएको त्यहाँनिर
ल छोराले 500 खै
320 है कतिको हौ।
त्यो त अर्कै होला, त्यो यो चाहिँ फेरि के कुनै के जाडो भयो होला कि 500 होला। ल मेरो छोराले भने टक्क लाएर खाना खाना कस्तो बनाएको छ मम्मीले मासु र फर्सी छोरो, ठिक छ, पिरो पिरो त्यो अचार हाल्ने खान मन परेन।
मेरो पिरो पिरो मलाई अहिले हाल्छु।
अर्जुन आउँदैछ, छोरो यहाँ खाँदैछ, अब अर्जुन आउँदैछ। त्यो साग त कस्तो मिठो होला जस्तो भएर लपक्क थियो त्यो साग, सङ्गीतले ल्याइदिएको। अर्जुन आउँछु भनिरहेको थियो कि अर्जुन अब खाएर हामी दाजु मुकबाङ गर्नु पर्ला अब फर्सी र मासु। ल मेरो दाइ टक्कै छैन,
ल नमस्ते सबैजनालाई, मधु भ्लगमा धेरै धेरै स्वागत छ, धेरै धेरै माया छ हजुरहरूको, एकदम माया गरिदिनु भएको छ। योभन्दा पनि धेरै धेरै माया गरिदिनु, हामी पनि त्यस्तै धेरै माया गर्छौँ।
जहाँ अर्जुन दाइ छ त्यही रमाइलो हुन्छ भनिसकेको थिएँ मान्छेको।
हो तर हिजो त पर्लै रमाइलो भएको, पर्लै रमाइलो भएको मेरो गीता बहिनी धेरै धन्यवाद, आउनुभयो, भेट्न पाइयो।
अर्जुन आए पनि रमाइलो, तपाईँको लाग्दा अर्जुन रमाइलो भएको है
यस्तो यसरी भेट हुन्छ भनेर सोचेको थियो त हामीले, थिएन नि त, थिएन।
क्या।
अब यसरी आएर युट्युबबाट मान्छे त्यत्रो पर्ला आएर त्यत्रो पर्लै होइन माया गरेर
युट्युबमा मान्छेहरू त्यस भेट्छ क्या, भेटिन यति माया गरेको। हामी दाजुभाइले एउटै स्टाइलको जाक किनिदिएको छ हामीलाई, एकदम दाजुभाइ हाम्रो एउटै लाल
जाकेट किन्दै अटेची ल्याइदिए, दिपिकालाई कुर्ता सुरुवालहरू ल्याइदिएको छ।
है।
भान्जीले त म केही किन्न भ्याइनँ भनेर पैसा दिएँ, पैसा दिएर अनि लिनु भनेर एकदमै।
रमाइलो रमाइलो नै
फेरि त्यो दिनेलाई मात्र होइन कि हाम्रो दिने नदिने सबैको माया गरेको हाम्रो दिएर मात्रै आफ्नो हुने होइन, फेरि हाम्रो माया ममता
नदिए पनि आफ्नै हो, दिएर मात्रै आफ्नो हुने होइन त्यो, तर माया एउटा ममता एउटा माया भनेको।
आएर भेट्नै ठुलो कुरा होइन।
सबैको आएर भेट्नै ठुलो कुरा नि। हजुरहरू पनि कति आएर त्यसरी भेट्न अनि के छैन नि, कहाँ कसैले पनि थिएन नि।
हामीले माया छ र, हामीले माया गर, तिमीले माया थियो, मैले माया थिएँ र, माया थियो, हामीले माया थियो त माया अनि अब त्यो मनले जसले दिँदैन। अब तिमीलाई नि मैले के दाइ आइज खाना खान मिठो पाकेर आऊ दाइ भन्ने, त्यो त माया हो नि त।
मनले उहाँले माया हो नि त, मतलब हुँदैन नि त्यस्तो।
त्यो मतलब भएन कुरा, अनि त्यो त माया हो, त्यो माया हो हाम्रो।
अनि सबैजनालाई देश विदेश हुने अब नाम भनेर त साध्यै लाउन सकिएन, अब त धेरै जोडिनु भएको नयाँ पुरानो सबैले हाम्रो तर्फबाट नमस्कार।
नमस्कार, ढोक दिया जिउवा ढोक दिया चुप्पा करोड Maya माया।
जिउवा उडी उडी चुप्पा I love you कडर लभ है।
ल
अहिले एकछिनमा नजर देखाउँछौँ है हजुरहरूलाई।
तपाईँलाई होइन, म नि यहाँ बसिरहेको छु होइन, अब यस्तै हो। अनि अब बिहानदेखि यस्तो अब खाएर हुन्छ, बेलुका 4 बजीसम्म बसेर खायौँ दाजु बहिनी। अब बहिनी दुईवटा बहिनी, मेरो एन्जिला बहिनी भनेको छ, एन्जिला दिदीको कुरा कहाँबाट आयो, एन्जिला अघि आएर गर्थ्यो, त्यो एन्जिलाको नाम आयो क्या। ऊ नजिक छ नि मसँग अहिले, एकदम नजिक हुन्छ। एक दिन पनि एकछिन पनि उसले फोनमा पल पल फोन गर्छ क्या मलाई, मेरो भाइ भनेर फोन गर्छ। तर एज चाहिँ म एन्जिलाभन्दा म जेठो हो खास चाहिँ, एन्जिला मेरो बहिनी हो। अब उमेरले चाहिँ, तर उसले मलाई पहिलादेखि भाइ भाइ भनेर मलाई उसले उसको दाइ 4जना दाइ छ, अनि मलाई चाहिँ अब कान्छो भाइ उमेर त म त्यो माया त एकदम माया गर्छ त्यसले त मलाई, त्यसले त यति माया गर्छ।
साह्रै माया गर्छन् होइन, एकदम एकदमै माया गर्छन्,
उसलाई एक दिन मलाई, उसलाई एक दिनमा 4-5 फोन नगरे उसलाई
हामीलाई सबैजनाले माया गर्छन्। के हो त
लप्सी खोज्छ
त्यस्तो हो है। तपाईँलाई कता अस्ति एकजना मलाई एकजनाले पनि भन्नुभएको थियो कि तपाईँको आफ्नै भान्जी आफ्नै दिदी, त्यो आफ्नो होइन, हाम्रो मानवीय नाता हो होइन। अब मेरो अब हामीले हाम्रो अब त्योभन्दा पनि सबभन्दा ठुलो कुरा रगत नाता चाहिँदैन।
रगतकै नाता चाहिँदैन कि जोडीको नाता झन् राम्रो हुन्छ क्या।
हाम्रो चाहिँ अब उहाँले मलाई के अरे अहिले मैले 3 वर्ष भयो उसले मलाई के अरे भाइटिका गरेको होइन। उसले मलाई अब एजले चाहिँ म दाइ हो, उमेरले म दाइ हो, अब उसले मलाई भाइ भनेर मान्छ कि, उसको दाइ चारजना दाइ छ कि, म पाण्डमा परेँ, कान्छो परेँ कि म।
तपाईँले त्यसरी कस्तो राम्रो सिधा देखाउँछ, हामीले चाहिँ गर्यो भने छर्के छर्केपट्टि जान्छ क्या, नजानेको हामीले।
अनि त्यस्तो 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 हुन्छ कराएको मेरो दाइ फेरि। तर हिजो मलाई एकदम खुसी लाग्यो होइन। तपाईँलाई कस्तो लाग्यो त्यो भ्लगहरू? मेरो दाइ चाहिँ जुन ठाउँमा मलाई एकदिन भन्नु थियो अर्जुन दाइलाई दोहोरी बनाएर दोहोरी गाउन लाउनु भनेर एकजना भन्नुभएको थियो।
मलाई त एकदम खुसी लागेर बल्ल मेरो दाइको यस्तो दोहोरी
मैले हिजो मलाई खुसी लाग्यो एकदम। दाइ बल्ल मेरो दाइ त्यो ठाउँमा पुग्यो भनेर चाहिँ फिल भयो कि मलाई चाहिँ। यस्तो मक्क परेर उसले गएको देखेर मलाई एकदम खुसी भएको हिजो, एकदम खुसी लाग्यो होइन।
खुसी लागेर त्यहाँको त्यो दोहोरीको मान्छेहरूलाई पनि यतापट्टि टेबलमा बस्ने मान्छेहरू पनि है
लाइफमा मलाई त एकदम खुसी लाग्यो होइन। भएको कुरा होइन, अर्जुन दाइलाई माया गर्दैन यस्तो के भन्ने त्यस्तो होइन, माया गर्छु। हिजो मलाई आँखाबाट आँसु आएको मलाई दाइ त्यो ठाउँमा त्यो गयो भनेपछि कति मजाले गीत गाएको, मजा आँखाबाट आँसु आयो।
भनेर क्या।
मैले हिजो भनेको थिएँ। त्यो
यता दाइलाई पनि देखाउनु यतापट्टिबाट
होइन हुन्छ।
ल दाइ छ यहाँ मेरो बुढी छ हामी होइन। अनि हिजो त कस्तो खुसी लाग्यो मलाई।
पुरै रमाइलो भएँ, एकदमै रमाइलो नि भयो। मलाई पनि त्यसरी भाइलाई लिएर जान पाएको, बहिनीलाई लिएर जान पाएकोमा एकदमै खुसी भएँ।
तर माया गर्छ मेरो दाइले नि,
अनि काहीँले पनि बेसरी खुसी भएँ, काहीँले पनि।
खुसी भएको थियो।
अनि बहिनी पनि, गीता बहिनी साह्रै खुसी, राम्रो छ। शोभायात्रा जानुभयो भर्खर, पुग्नु भयो कि भएन? अहिले फोन गर्नुपर्छ बहिनीलाई एकछिनमा, अनि अहिले गर्छु एकछिनमा।
गर्नुपर्छ गर नि दाइले। अनि दाइले पनि सेम ज्याकेट फेरि गीता बहिनीले किनिदिएको रे। उसले चाहिँ म मेरो भाइलाई म सेम लाउने भनेर किनेको।
एउटा एउटै लाम्ला पर्सि त्यही लाम जाने कि उता जाने
त हिजो पनि अब एउटा लाएर जाने भने त अहिले त यो हिजो पनि हाम्रो सेम भएको थियो, खास ब्ल्याक ब्ल्याक सेम भएको थियो हिजो, खास ब्ल्याक सेम भएको थियो।
मेरो त यो किनेको चाहिँ 8-7 वर्ष भयो है, 7 वर्ष भइसक्यो। एकदमै फेभरेट ज्याकेट मेरो, एकदमै मनपर्ने ज्याकेट।
तिमी त राम्रो मान्छे हो नि त, मान्छे कति राम्रो छ मेरो दाइ होइन।
कति अझ
बेहोरा मात्रै बेसी दिएको खास मान्छे राम्रो छ।
तपाईँले दोहोरी गीत गाउँदा त भाइको मनै छोएको अरे कि, यहाँ त्यत्तिकै गएको, त्यहाँ त कस्तो मिलाएर गएको, कस्तो भएको रे।
अब उसले भने हाम्रो बेहोरा सिधेको सन्तोष छैन। रुनै मलाई होइन, कस्तो मजाले गएको, मलाई त कस्तो मलाई त्यो भयो कि यो ठाउँमा आयो मेरो दाइ गयो भनेर कस्तो आँखाबाट आँसु आएको। खास त त्यहाँ देखायो माथि चाहिँ अलिकति व्यवहार छैन कि व्यवहार।
यो ठाउँ खास त त्यस्तो छ नि त दाइको।
अहिले मैले राम्रो भन्यो भने म रिसाएर फेरि ऊ रोएर लाउने फिल। तर हिजो कस्तो आँखाबाट आँसु आएको मलाई कि कस्तो मजाले गएको त्यो फिल मलाई फिल भएको। मलाई दोहोरी मन पर्दैन, मलाई दोहोरी मन पर्दैन मलाई खास भन्यो भने।
लङटेमसम्म गाउन दिएको मलाई।
अब म काठमाडौँ हुर्केको भएर मलाई दोहोरी छोरी मलाई थाहा पनि छैन। अनि म पनि होइन कल्चर प्रोग्राममा गरेको हो, मैले कल्चर प्रोग्राम गरेको।
त्यो राख्ने ठाउँ छैन।
त्यही पनि मेरो दाइले चाहिँ हिजो गएको त मलाई एकजनाले भन्थ्यो दाइलाई दोहोरी लिएर जानु भनेको थियो। कसले मलाई कमेन्ट गर्नुभएको थियो होला, उहाँको इच्छा पुरा गर्दैछ हामीले हिजो। दाइले मजाले गएको छ, आधा हालिदिन्छ होइन, आधा हालिदिन्छ होइन, त्यो गइसक्यो भिडियो गइसक्यो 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 हालिसक्यो।
अब त्यो भिडियो हालिदिन्छौँ हो, हालिसक्यो हो। ल एकछिनमा हेर्छु।
हाल्यो।
हस्,
ए त्यो ज्याकेट त कति राम्रो थियो दाइले, कस्तो एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो मलाई मन पऱ्यो।
राम्रो हो। मैले छानेको के, एकदमै राम्रो। अनि मैले के भने कहिले कहिले दाजुभाइ नि एउटै हिसाबले लाउन भने कि अब तपाईँले तपाईँमा एउटा कोट पनि सिलाउनु क्या, एउटा कोट सिलाउनु उस्तै उस्तै है राम्रो बनाएको त्यो मिराज ढुङ्गाना भन्ने लाउँछ नि, कस्तो राम्रो राम्रो कोट है।
त्यही त, तपाईँले सट्ट पारेर
ड्रेसअप पनि राम्रो, मान्छे नि राम्रो, बोली पनि राम्रो।
मेरो त राम्रो।
मिराज ढुङ्गाना भन्ने के अहिलेको अनि राम्रो मधेस श्रेष्ठ नि।
अनि मधु पनि भन्नु, मधु श्रेष्ठ पनि भन्नु नि,
अनि अर्को के छ,
तिन बिहा रहेछ क्या।
प्रवेश दाहाल। प्रवेश दाहाल मलाई त सबै मनपर्छ, एकदमै मनपर्छ।
अब हिजो हामीले यहाँ दाइले रमाइलो गरेको, दाइले मलाई छानिदिएको कोट छानेको, तर सेम छानेछ उसले।
म लिएर आउँछु है, कहाँ गएछ?
तर म एकदम खुसी, आइएम खुसी खुसी खुसी।
ए त फर्किन्छ।
ल यहाँ अर्जुनले भनेर लाएर देखाउँ भनेर तपाईँलाई होइन, यो मैले ज्याकेट खोलेँ होइन, अनि अर्जुन दाइ पनि
फेरि लाएर ध्यान
छे, कत्रो ठुलो पेट दे.
सेम छ, मेरो पेट ठुलो छ नि त के गर्नु अब। अनि यो यसरी खोलेँ, अनि यो दाइले लगाइदिनु लाग्छ है, यो दाइले छानेको, यो दाइको चोइस
दाजुभाइको सेम मेरो दाइ।
एकदमै राम्रो सको, आफै पर्लै
धेरै धेरै
राम्रो छ कि
राम्रो सको, पर्लै राम्रो
धन्यवाद आमा, मेरो दाइ कति राम्रो।
ल मेरो गीता बहिनीलाई धेरै धेरै धन्यवाद, यति राम्रो छ हेर्नु यहाँ।
सको। धन्यवाद। ल
हेर्नु त दाइ,
अनि यस्तो गरेपछि
दाइ त तपाईँ नजिकै जानु त दाजु।
हामी दाजुभाइ एकदम सेम हामी यस्तै गर्छौँ होइन।
साह्रो राम्रो। म एक दिन हामी यही लाएर जाने
आमा
ल
है।
दुईजना त्यहाँ अङ्गलमा।
ल फोटो पनि खिचिदियो एउटा यसरी। गीता बहिनीलाई thank you,
आमा
हेर यो पुन्टेले
ए
I love
मलाई फेरि
पुन्टे हेर्नु त, पुन्टेले तपाईँलाई कति उ गर्छ कि।
you.
ल भयो।
ल कस्तो लाग्यो मेरो गीता बहिनी? गीता बहिनीलाई thank you so much, I love you Gita बहिनी।
यसले त मलाई अति नै गर्छ नि गर्न नि। देखाउ न
यति धेरै माया, यति धेरै साथ दिनु सधैँभरि सबैजनाले माया गर्छ त्यो
ओइ पुन्टे, यहाँ आइज त, यहाँ आइज त।
के
हेर न पुन्टेले मलाई कस्तो गरेको,
होइन, दिएर मात्रै आफ्नो हुने होइन, तर माया
के भन्नु,
यहाँ आइज।
त्यो आफ्नोपन एकदम छ गीता बहिनीकोमा है। उहाँको च्यानल छ गीता थापा है, उहाँलाई नि एकदम सब्सक्राइब गरिदिनु होला, यसो हेरिदिनु होला होइन।
सब्सक्राइब गरिदिनु।
उहाँको एकदम राम्रो भने राम्रो बनाउनुहुन्छ है।
राम्रोसँग भिडियोहरू हेरिदिनु। मैले भिडियो नि बनाएको छु बहिनीसँग नि त। ल ल ल
यही त हो नि माया हो क्या हाम्रो
यही त हो होइन।
तपाईँ त दाईको अगाडि त कति मोटो देखेको आमा मेरो दाई।
दाइ त फिल्म छ, दाइको फिल्म हिट एन्ड फिट हो, म त कहाँ फिट छु र, म फिटै छैन नि।
त्यहाँ कति मोटो देखेछ पेटै ठुलो।
मेरो औषधि खानुपर्छ, यति उसले औषधि खानु केही खानु पर्दैन। मैले धेरै अनि उसको
अनि के सुगर फुगरै केही छैन त अनि के खाने हो र?
नछ कि हामी जताउँदैन, म त गर्ने होस्, फक गर्ने होस्, गर्ने होस्, म त जताउँदैन।
सुगर सोकर फोकर सोकर केही छैन, मेरो धेरै छ
अँ त नि
अनि मान्छेले भन्छ अनि यो खाना हुन्न ऊ खाना हुन्न भनेर लाइन झाले जे पनि खानुपर्छ।
रोग पनि छ। अब
म त जता
केही हुँदैन भने न
मेरो दाइ माथि आऊ।
खै आउनु न,
दावा चुचु चुचु
कति भयो नभेटे दाइले नि। सानो भाइ मेरो भाइलाई सन्चै छ?
दाइ अब दाइ जाँड रखी
दाइ कलेजो कस्तो छ दाइ?
पर्लै मिठो छ। मलाई फेरि कलेज मेरो एकदम फेरि पाङ्रा कलेज भन्ने
अब रस खाने भनेको नखाने, हिजो बेलुका हामी बेस्तर खायो, हिजो बेस्तर खायो नखाने, आज कस रस नखाने भात खाने दाजुभाइ भन्ने कुरा गर्छ।
नखाने, मलाई हिजो बेस्तिर खाम नखाने चट्ट।
अनि मलाई दाइले यो दिएको के भनेको रे
बिहान उठ्ने बित्तिकै क्या अर्जुन दाजु भने हजुर तपाईँ बिहेर छैन नि भने किन?
गीताले
तपाईँ कहाँ हेर्नु त यहाँ छिट्टो गएँ। अनि कपालहरू बाँधेँ। के पहिला सुरुमा मेरो मद्दाले चाहिँ मैले यहाँ केही किने होइन, सामान नअटेर अटेची नै उहाँ उ गरेर के अरे बिर्केस नै नमिलेर मैले केही किने छैन उहाँ, यहीँ मेरो मद्दाले पनि किनिदिनु पर्दैन मैले भने मलाई खुसी लाग्यो क्या। त्यसो भन्नुभयो बहिनीले।
सम्झेको थोरै कुरा नि है।
त्यसो भने
ए माया I love you मेरो बहिनी, मलाई यति राम्रो ज्याकेट त्यो चोइस दाइको सेम छ है दाजुभाइको है।
अनि अझ उताबाट अनि एउटा मैले भने कि अनि फेरि यसो गरौँ त उसो भएको थियो नि, हामी दाजुभाइ एउटै लाउन मन लागेको छ। अब त्यहाँ सिर्फ यही मात्रै हो, फेरि छैन अरू अरू कलर पनि छैन, यो ज्याकेटै छैन क्या, गइसक्यो। कालो कलर मैले रोजेको थिएँ, अर्कैले लगाइदिएँ होइन, म त कालो नै किन्थेँ भन्थेँ, कालो मनपर्छ।
मलाई कालै मनपर्छ मलाई खास त है, तर राम्रो होइन यो मन मनपर्छ, यो मलाई कलर मनपर्छ।
तर यो पनि सहाय मैले आबुई कस्तो छ।
मलाई त्यो मल्टी कलर पर्छ, सबै कलरहरू मनपर्छ कि मलाई चाहिँ एउटै कलर।
कालो त धेरै छ नि।
मेरो बहिनीले चाहिँ के भने जहिले कालो अर्जुन दाइ तपाईँले एउटै ला जस्तो भयो। अनि त्यो लाफा बहिनीले पनि त्यही भने
यो कति राम्रो देख्छ यो नि।
अब धेरै कालै छ,
यसको अलिकति भुवा निस्केछ, मैले भुवावाला मेसिन मेरो दुइटा
ग्रे कलर थिएँ। अनि मैले ग्रे कलर चाहिँ बाबुलाई पठाइदिएँ, एउटा हङकङबाट आएको टी सर्ट अनि एउटा ज्याकेट पठाइदिएँ। कस्तो खुसी भयो मेरो छोरा। अहिले भर्खर फोन गरेको थिएँ मेरो दिपेशले, एकदमै एकदमै बुद्धि आउने भए। अहिले पहिला अलि अल्लारे बल्लारे थियो उ गरेको थिएँ, ठ्याक्क अब यो अब आउने असरमा 23 वर्षको हुन्छ
बच्चा बच्चा बच्ची भएपछि
सेम आफ्नै छोरा जस्तो हेर्नु त,
बच्चा बच्चा आमा
निस्केर।
आफ्नै छोरा जस्तो मेरो।
कस्तो
पुन्टे पुन्टा बाहिर
कस्तो माया गर्छ। अहिले त के अरे यस्तो अनलाइनमा देखेन भने पनि अर्कोसँग फोन गरिहाल्छ होइन।
यसको अनुहार यसको यसको यहाँ यहाँ ओ पुन्टे हेर्दै यो
कहिले पुन्टेलाई दिपिकाहरूसँग पठाइदिनु पऱ्यो।
दिपिका त गइसक्यो नि त, अनि अब भान्जा आउँछ नि त्यो आफै
यसको अनुहार फेरि यसको फेरि हेर्ने कति नराम्रो छ यसको हेर्दै यहाँ
दिपिकाले सक्दैन होला, पुन्टे बहिनीले गाह्रो हुन्छ।
सक्दैन कि ल अनि मोटरसाइकलमा ए आज भाबीलाई त्यो भान्जाहरूलाई बोलाउनु पाएर ल्याइहाल्यो हुन्थ्यो है। हो फोन गर्छु ल म।
फर्काउन फर्काउनु ल।
होस्
मैले यस्तो रक्सी आयो भने उसले यस्तो माया गर्छ मलाई, हिजो ह्याङ भइरहेको छु म, यस्तो आइदिन्छ मलाई।
त्यो भइदियो
ल हेर्दै यहाँ पुन्टे यहाँ आइज पुन्टो
भाइले त त्यो माखाना भाग्यो, कत्रो स्वरले बोलेको उहाँ उस पनि सुन्छ तपाईँले बोलेको कपाल
पुन्टे यता हेर त,
नमस्ते भने हाई I love you मेरो गाइज भन्दै, I love भन्नु, I love भन्नु, I love you मेरो गाइज,
छोडेर। तर मलाई नि कुकुर मन नपर्ने मान्छेलाई पनि पहिला पहिला क्या अरू अरू मलाई त यसको त
सबलाई।
I love.
एकदमै माया लाग्छ, माइकलको यसको त।
कस्तो माया लाग्छ, माया लाग्छ नि यो कहीँ यहाँ पुन्टे नराम्रो केटा, यो नराम्रो कुकुर हो कि कुकुर नराम्रो के अरे नराम्रो कुकुर हो यो।
पुन्टे यहाँ आऊ, यहाँ आऊ दाइ भन आऊ, छोडिदिनु एकचोटि, छोडिदिनु, यहाँ आऊ एकछिन, यहाँ आऊ,
I love I love I love you guys, मलाई माया गरिदिनु, मेरो मधु ड्याडीलाई माया गरिदिनु भन्नु भन्।
यहाँ आऊ त,
के नाटक यसको नाटक।
यहाँ आऊ एकचोटि, यहाँ आऊ त, यता आऊ, यता ल उता गयो फेरि हालिदिँदा मैले मलाई कलेज अझ पाङ्रा हाल्न पाए भए राम्रो थियो
हामी कर्ण भाइले फोन गरे, हामी कति रमाइलो भयो त दाइ आज रक्सी नखाने, हामी त कति 4 वर्ष खाने दाइ
पाङ्रा लिएर आएन
आमा कम रमाइलो भएको त दरबार मार्ग र नगरकोट दोहोरी नै हाम्रो हिजो रिजर्भ है, साह्रो रमाइलो भएको। मैले त फेरि म अरू जस्तो त्यहाँ गीत भनेको थियो एउटा केटाले, तिमीलाई म लिएर जान्छु यस्तो यस्तो गीत भनेको थियो कि अब पनि म जान्छु ल
बाँधेर राति
देखेछ उसलाई
त्यस्तो।
त्यो भन्छ मैले।
भाइलाई रुमाल लाएर कस्तो
मैले चाहिँ त्यो फेरि त्यस्तो गीत भन्न आउँदैन कि, म चाहिँ एकदम सेन्टिमेन्टल खालको राम्रै गीत गाउँछु कि। तर त्यो फर्काउने मान्छेले पनि राम्रो राम्रो भनेको बहिनीले नि है, भनेकै नि
त्यो त राम्रो भनेको बिचरा कति राम्रो भयो त्यो भिडियो, कतिलाई तपाईँलाई भिडियो भन्नु त्यो कस्तो राम्रो फर्काएको छ हाम्रो दाइको। हेर कपिराइट आयो नआए त हुन्थ्यो, कपिराइट आउँछ यो के हो, आउँछ नि, आउँछ क्या ठुने अनुहारमै व्यवहार छ ठुने
मैले के आउँदैन नि, आउँदैन भने त्यो मादल भनेर बजाएको त आउँदैन कि। एकदम ऊ साउन्ड सिस्टमहरू लाएर होइन, हामी त अब डिस्कोतिर गयो भने चाहिँ हो, त्यो त मुखले भनेको अब हातले बजाएको हार्मोनियमहरू छ नि त त्यहाँ, अनि आउँदैन कि।
त्यो नि आउनु
हो नि। एउटा गीत गाइदियो नि त, सबैजना माया गरिदिनु, मेरो मधु भाइलाई माया गरिदिनु भनेर भन्नु नि त।
मैले त हाँसेर बोलेको मात्रै मनमा पीडा छ मलाई पर्सतै, हाँसेर बोलेको मात्रै मनमा पीडा छ मलाई पर्सतै, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र भने त बहिनी राम्रो राम्रो फर्कायो कि है।
ल है,
राम्रो गएको थियो
राम्रो गएको थियो बहिनी
अनि मैले पल्लो टेबलको मान्छेले मैले एउटा गीत भनेछु कि, आज भन्दा भोलि भन्दा जवन भयो चर्को, आज भन्दा भोलि भन्दा
गायिकाहरू सब राम्रो। त्यही त
त नि।
जवन भयो चर्को, यस्तो जवन यसै बित्यो ठेगान छैन घरको, यस्तो जवन यसै बित्यो ठेगान छैन घरको, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र भने त पल्लो टेबलको भाइहरूले मलाई बोलाएर है, यत्रो तपाईँले गाएको गीत त्यस्तो मन पऱ्यो, नम्बरहरू मागेर है सबैजना खुसी भएर।
पुरै मन पर्यो।
अनि जब त धेरै मान्छे आउनु थालेपछि हामी उता गयौँ कि है, पहिलाभन्दा है साह्रो रमाइलो।
अँ, फेरि उता छुट्टै रमाइलो भयो।
उता पनि फेरि त्यो यता दरबारमा पनि अब हाम्रै आफन्त आफ्नै मान्छेकोमा गयो, रमाइलो भयो है, पुरा रमाइलो भएको, परलाई रमाइलो भएको।
उता फेरि अँ त्यही त हो।
मधु भाइ धेरै माया मेरो मधु भाइलाई, मेरो बहिनीलाई, मेरो युकेमा हुने भान्जा भान्जीहरू, अनि मेरो गीता बहिनीलाई, अनि यहाँ मेरो भान्जा रिबनलाई।
गीता बहिनी युट्युबर्स कि
ल भन्दै एकछिनपछि भेटौँला है हजुरहरूलाई, बाई।
म त खान्न भात, म कस्तो गाह्रो भयो मलाई चाहिँ, मलाई गाह्रो हुन्छ दाइ।
किन नि गाह्रो भयो तपाईँहरू भात खानु न? हजुर
होइन मलाई त कि अब औषधि खायो त्यो मलाई
दाइ यो
ल
धेरै प्रोटिन के के भनेको त्यो मिल्दैन मेरो, त्यही भएर खाना खान गाह्रो,
भयो कति
ल भयो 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 भयो।
म त खाँदिनँ खाना।
साग राख्नु
ल आज मितले बनाउनु भएको फर्स्ट
ल धेरै माया हजुरले खाना खाएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सबै खाना आउनु।
खुर्सानी दाइ, खुर्सानी त्यहाँ छ खुर्सानी।
यो चाहिँ सिद्धि
यो चाहिँ शान्ति ल्याएको हाम्रो शान्ति दिदी, ओम शान्ति मेरो दिदीले ल्याइदिनु भएको।
दाइ साग
अर्को खाँदिनँ, साग त मेरो फेभरेट। ल भयो पुग्दैन।
कस्तो ऊ नै भएन, ग्रेभी नै भएन नि त दाइ।
ए मलाई टन्नै भनिसक्यो
साग साग मुसेर
यो चाहिँ सङ्गीता दिदीले ल्याएको साग है, यो चाहिँ ऊबाट के अरे भक्तपुरबाट ल्याएको साग,
भक्तपुर
है,
एकदम मिठो
परलै मिठो रहेछ, बास्नै मिठो,
है।
बेसरी मिठो। ल भन्दै
गर्दा हेर्नु त
तपाईँलाई खान मन लाग्यो
मलाई खानु, म खान्न भनेको म खानु मन लाग्छ मलाई। त्यो मेरो भिडियो काट भन्छ, त्यही भएर हेर्नु खाएको कति मान्छेले खाएको
अचार साह्रै मिठो।
हो। त्यो बरेलाको त हो नि त, बरेलाको चा कति मिठो गरेर खाएको मेरो दाइले। ल मलाई भोक लाग्यो, म त खाउँ, म त खाँदिनँ तर मलाई सक्दैछ, म आज मलाई एकदम गाह्रो भएको छ।
तपाईँले खानु अलिकति?
नखाने नखाने म कति गाह्रो भएको छ क्या मलाई।
भोलि खानु के भरे खानु
तर कहाँबाट आफ्नो घरै रहेछु म त, हेर्नु त आफ्नो घरै रहेछ, म थाहै छैन मलाई। ल हेर्नु त हामी कहाँ भेटेको जस्तो फिल भयो क्या मलाई चाहिँ। गर्दा हेर्नु त
तपाईँलाई खान मन लाग्यो
मलाई खानु, म खान्न भनेको म खानु मन लाग्छ मलाई। त्यो मेरो भिडियो काट भन्छ, त्यही भएर हेर्नु खाएको कति मान्छेले खाएको
अचार साह्रै मिठो।
हो। त्यो बरेलाको त हो नि त, बरेलाको चा कति मिठो गरेर खाएको मेरो दाइले। ल मलाई भोक लाग्यो, म त खाउँ, म त खाँदिनँ तर मलाई सक्दैछ, म आज मलाई एकदम गाह्रो भएको छ।
तपाईँले खानु अलिकति?
नखाने नखाने म कति गाह्रो भएको छ क्या मलाई।
भोलि खानु के भरे खानु।
तर कहाँबाट आफ्नो घरै रहेछु म त, हेर्नु त आफ्नो घरै रहेछ, म थाहै छैन मलाई। ल हेर्नु त हामी कहाँ भेटेको जस्तो फिल भयो क्या मलाई चाहिँ।
उनीहरू धेरै माया, I love you, कडर लभ है।
आज भिडियो यस्तो होइन, भाइ नखाने खाना नखाने रे अब के।
आजको भिडियो यही भयो। बाहिर खाना नखाने, बहिनीले खाना भयो, अनि मैले पनि अलिकति खाइदिनु है। बाई।